नमस्ते, गुड मर्निङ, ह्याप्पी रक्षाबन्धन भन्दै आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर मन्दिर जाँदैछु। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ ह्याप्पी रक्षाबन्धन है त। फेरि पनि म आज पनि भ्लग लिएर उपस्थित भइसकेको छु। ल हेर्दै गर्नु होला है त। ल है साथीहरू, हामी चाहिँ अहिले सपन तीर्थ मन्दिर आइपुग्यौँ। एउटा फुल चढाएर जानु। ल, यस्तो छ। ल यस्तो छ बिहानको सिन चाहिँ है। यहाँनिर पोखरी जाम ढिलो भइसक्यो। मेरो साथीहरू चाहिँ हेर्नु त यहाँ यस्तो स्लो मोसनमा छन्। नारायण थान पुग्ने हो हामी चाहिँ, अब कतिखेर पुग्ने हो थाहा छैन है। ल कस्तो मजाले पकाएर चिया पकाउनु चुलो हेर्नु त, ग्यास सिलिन्डर। ल हाम्रो गाइजहरूलाई कस्तो फिल भइरह? ल काठमाडौँको भ्यू चाहिँ यस्तो देखिरहेको छ। ल यता हेर त साथीभाइहरू, यहाँ झन् खतरा एउटा डन रहेछ, पुरा हेर्दैछ त पनि क्यामेरामा। ल अब चाहिँ नारायण थान ठ्याक्कै आइपुग्यौँ। आइपुग्यौँ हामी चाहिँ झर्नामा अहिले। मिनी झर्ना यो चाहिँ हामीले राखिदिएको नाम, तर यो के झर्ना हो थाहा छैन। ल झर्नामा गएर नुहाउने हो कि तिमीहरू? नुहाउ न, नुहाउ गएर। हामी नारायण थानको घनघोर जङ्गलतिर आइपुगेका छौँ। जङ्गल। ल छिटो आऊ, बाघले खान्छ हेर त। यो राष्ट्रिय निकुञ्ज हो नि त, यहाँ बाघ आउँछ। छिटो आऊ छिटो। ल अहिले चाहिँ हामी नारायण थानको छेउतिर छेउतिर आइपुग्यौँ। त्यहाँनिर छ गुम्बा माथि, यता पनि एउटा गुम्बा छ। यस्तो छ बाटो चाहिँ, हेर्दै गर्नु होला है त साथीहरू। नारायण थानको आज चाहिँ यस्तो पानी पनि पर्न आँटिरहेछ। यहाँनिर खोला पनि बगिरहेछ कता। यहाँ दुईजना गाइजहरू रहेछ, पुरा झर्ना रहेछ है यहाँनिर ढलको। यस्तो देखिरहेछ नारायण थान चाहिँ। नारायण थान खतरा देखिएको छैन त नारायण थानको भ्यू। त्यहाँ एउटा गुम्बा छ, यता छ एउटा। कस्तो ढुङ्गा थुपारे जस्तो छ नि त। यो चाहिँ हाउसिङ, यो भिल्ला क्या भिल्ला। ल हामी चाहिँ फाइनली अहिले चाहिँ कृष्ण मन्दिर, नारायण थान हिँडेको कृष्ण मन्दिर आइपुग्यौँ। कृष्ण मन्दिर आउँदैछ है। झर्ना खतरा छ नि झर्ना। ए गाइजहरू, खोलामा स्विमिङ खेल्न जाने होइन? यता हामी नारायण थानको ठुलो खोला तर्दैछौँ है। त्यो बुढानीलकण्ठ स्कुलको एरिया। अब चाहिँ हामी फाइनली मन्दिर नजिक नजिक आइपुग्यौँ। यस्तो चहल पहल हुँदैछ है। आज चाहिँ रक्षाबन्धन भएर नि होला, मन्दिर चाहिँ एकदम भिड छ। हाम्रो गाइजहरू यहाँ यता पुरा आइपुग्न लाग्यो मन्दिर। अब चाहिँ मन्दिर आइपुग्न लागेको अवस्था। आज चाहिँ यस्तो छ है नारायण थानमा यति भिड। ल हेर, अघि पछि हामी आउँदाखेरि एउटै हुँदैन मान्छे। आज हेर ढिला भएर। हामी आज ढिला आइपुग्यौँ, त्यसै भएर नि हो। नारायण। ल साथीहरू, हामी अब यस्तो पूजासुजा गर्छौँ। ल अहिले चाहिँ यस्तो धुपबत्ती बाल्ने चाहिँ यता यसरी पूजा गर्दैछ है। ल मन्दिर चाहिँ यस्तो छ है, नारायण थान, नारायण भगवान्को चाहिँ मन्दिर। अहिले चाहिँ पानी परेर बन्द गरिदियो। ल पुरा आज चाहिँ रक्षाबन्धन बाँधिरहेछ होइन। ल यस्तो बिजी छ मन्दिर, पानी परिरहेछ। यता चाहिँ भगवान्को नुहाउने बेला भएको रहेछ, त्यही भएर बन्द छ। रहेछ, अब नुहाउन लागिरहेछ। पानी परेको भएर यस्तो छ, यति भिड छ मन्दिर। ल त साथीहरू, यति गर्ने होला है त। यहाँ चाहिँ नारायण भगवान्को स्नान गराउँदैछ है, गराउँछ। यो आरती गर्ने बेला हुन लागेको भएर नुहाइदिँदै हुनुहुन्छ। बस नानु, पानी पऱ्यो है। सब डोरो बाँध्नमा व्यस्त व्यस्त। हामी चाहिँ अहिले चाहिँ चिया खान बसेको है, चिया खानलाई। अहिले चाहिँ कृष्ण मन्दिरको अगाडि चाहिँ यस्तो खोला बगिरहेछ है। हामी चाहिँ कृष्ण मन्दिर आइपुग्यौँ अहिले चाहिँ फाइनली। कृष्ण मन्दिर यता चाहिँ खोला बगिरहेछ, यता चाहिँ कृष्ण भगवान्ले चाहिँ नागमाथि बसेर है। यसको स्टोरी चाहिँ छैन। छ है कृष्ण मन्दिरको एरिया चाहिँ अहिले। मेरो बच्चाहरू चाहिँ यतातिर अल्मलिँदैछ। चाहिँ जुत्ताहरू खोलेर जानुपर्छ मन्दिरमा। यो के हो, रुन आँटे कि क्या हो?
रुन लागेको जस्तो छ मन्दिर आइपुग्यो भनेर। ल जाम। यताबाट चाहिँ प्रवेश गर्ने, यताबाट चाहिँ राउन्ड लाउने। राउन्ड लाउने। यता आउँदैछ बच्चाहरू चाहिँ। यताबाट चाहिँ छ प्रवेशद्वार मन्दिरको। यताबाट बस्नुपर्छ है, यहाँ चाहिँ अलाउड छैन होला।
Prabhu Nityananda Shri Advaita Gadadhar Srivasadi Gaura Bhakta Vrinda.
पानी यता ढोग्यो। यो चाहिँ मन्दिर
Hare Krishna Hare Krishna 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 Hare Hare.
मन्दिरबाट चाहिँ यस्तो। ल पानी परेछ यार, कसरी जानु त अब? जुत्ता त ऱ्याकभित्र छ नि, कहाँ रहेछ?
त्यो ऱ्याकमा नि।
बाँस त छ है यहाँको भ्यू चाहिँ। यता चाहिँ मन्दिरभित्र कस्तो मजाले अम्बा फलिरहेछ त्यहाँनिर। ऊ त्यहाँ ऊहरू छ नि। हजुर, ए प्रायः सबैले त्यही भन्छ, मान्छे नै भन्छ, तर मान्छे चाहिँ होइन है, मान्छे बसिरहेको जस्तै देखिन्छ नि। त्यहाँनिर एउटा गुफा बन्न आँटेछ है। ल जाम अब।
Oh my God.
यहाँ चाहिँ कृष्णले गोवर्धन पहाड उचालेको छ। यहाँ हेर,
Oh my God.
यहाँ हेर, कृष्णले गोवर्धन पहाड उचालेको।
यो त मैले कार्टुनमा देखाएको।
बाँदरमाथि यस्तो गरेर हेरिरहेको छ। गाई पनि छ हेर न यहाँ। कृष्णले चाहिँ पुरा यस्तो गरेर उचालेको छ यार, कति सजिलो नि।
कान्छे औँलाले।
कान्छी औँलाले उचाल्दैछ।
कान्छे औँलाले।
सब छक्क परेर हेरिरहेको छ पहाड उचाल्दा त, होइन? यहाँबाट माथि जाने बाटो छैन त।
छैन। Oh my God.
Radha कुण्ड अरे।
Radha Kund.
Shyam कुण्ड। यहाँ राधा कुण्ड छ। हेर त खोला कस्तो राम्रो झर्ना।
कृष्ण।
यता राधा कृष्ण अलि राम्रोसँग। राधा कृष्ण कति राम्रो है। हाम्रो ग्रुपिङको फोटो खिचौँ न त राधा कृष्ण। यो निक्लिन्छ। ल साथीहरू, आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नु नभुल्नुहोला, अनि सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै। हस् त, bye bye, see you in next vlog.